दर्शकहरू, अहिले हामी मणिचुड क्षेत्रमा रहेका छौँ। मणिचुड क्षेत्रमा अहिले हिउँ परिरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ, यहाँ भारी हिमपात हुने सम्भावना देखिएको छ।
डाइरेक्ट लाइभ गर्नु न।
एउटा अत्यन्त मनोरम, रोमाञ्चक र निकै अविस्मरणीय क्षणको महसुस हामीले यहाँ गरिरहेका छौँ। शङ्खरापुर नगरपालिकाको निकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्र मणिचुडमा अहिले हिउँ परिरहेको छ।
यहाँबाट परे पनि देखिँदो रहेछ है दामी।
यो हिउँ परिरहेको दृश्य हामीले अहिले क्यामेरामा कैद गरिरहनु पाउँदा निकै सुखद अनुभूति पनि भएको छ। यो क्षेत्रमा र काठमाडौँ उपत्यकाको उत्तरी पर्वत शिवपुरी पर्वत श्रृङ्खलामा पनि हिउँ परेको छ र अन्य पर्वत श्रृङ्खला जस्तै यो हिउँ सँगसँगै यहाँ धेरै पर्यटन विकासका सम्भावनाहरू बर्सिरहे जस्तो हामीलाई अनुभूति भएको छ।
हिउँ परेको दृश्य मैले आफैले पनि हेर्दैछु, खिच्दैछु र महसुस गर्दैछु। एकदमै रमणीय लागिरहेको छ, लालीगुराँस फुलेको छ, सेताम्य हिउँ परिरहेको छ। प्राकृतिकले पनि आज एकदमै मौसम सुधारेको अवस्था छ। हिउँ कसरी पर्दैछ भन्ने लाग्थ्यो मान्छे भिड। दामी खाइन्छ कि हिउँ त।
दर्शकहरू, अहिले हामी मणिचुड क्षेत्रमा रहेका छौँ। तपाईँले यो पृष्ठभूमिमा मेरो अगाडि पछाडि छेउमा हिउँ देखिरहनु भएको छ। काठमाडौँ उपत्यकाका पर्वतहरूमा हिउँ परेको छ र काठमाडौँ उपत्यकाको उत्तरी पर्वत श्रृङ्खला शिवपुरी पर्वत श्रृङ्खला जुन आध्यात्मिक रूपमा, पौराणिक रूपमा र योगका रूपमा पनि निकै प्रसिद्ध क्षेत्र, धेरै तपस्वीहरूले आफ्नो ठुलो साधनाको समय बिताएको यो क्षेत्रमा रहेका छौँ र आज हिउँले निकै मनोरम बनिरहेको छ। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यहाँका दृश्यहरू हिउँले ढाकिएका छन्, भित्री भागहरू पनि छन् र अहिले यो बाटोमा निकै अवरोधहरू पनि हामीले सामना गर्नु परेको थियो। धेरै हिउँले गर्दा धेरै रुखहरू ढलेका थिए र बाटो केही अप्ठ्यारो रहेको थियो। तर यो हिउँ र यो प्रकृतिको सुन्दर छटाको रोमाञ्चकताले ती अप्ठ्यारोहरू भुलाइदिएको छ। आन्तरिक पर्यटनको एउटा केन्द्रको रूपमा मणिचुड विकास हुने सङ्केतहरू देखा परेका छन् र स्थानीय सरकार, नगरपालिकाले पनि यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउने भनेर आफ्नो योजना तयार पारिरहेको छ र त्यही योजनालाई सफल बनाउनको लागि हरेक वैशाख महिनाको 1 गते मणिचुड महोत्सव पनि आयोजना गरिँदै आएको छ। यो काठमाडौँ बाको साँखु वा काठमाडौँको कागेश्वरी मनोहरा सुन्दरी जलबाट र बुढा नीलकण्ठबाट पनि त्यो मार्ग प्रयोग गर्दै यो मनोरम स्थलमा आउन सकिन्छ। कपन अनलाइनका लागि पुण्यराज पुडासैनी, मणिचुड।